नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा हाजिर भएको छु तपाईँहरूलाई हङकङको बारेमा केही कुरा सेयर गर्नु। विशेष गरी अहिले कोरोना भाइरसको चौथो लहर हङकङमा उत्तरार्धमा छ अथवा चरम उत्कर्षमा छ। यो फिनिसिङ पोइन्टमा भएको कारणले गर्दाखेरि हङकङ सरकारले अब उपरान्त सामाजिक दूरी, भौतिक दूरी र महामारी नियन्त्रणका मापदण्डहरूलाई खुकुलो गर्दै लाने कुरो, अझ खुकुलो गर्दै लाने कुरो गरिरहेको छ। बिहिबार यही 29 तारिकबाट अझ प्रतिबन्धित एरियाहरू, बिजनेसहरू, नाइट क्लब, बार, काराओकेहरू पनि खोल्ने अनुमति सरकारले दिने स्थिति छ। But with a condition, it will come with condition, होइन? यो कन्डिसन सहित आउँदैछ। त्यो भनेको के हो भन्दाखेरि भ्याक्सिन बबल। भ्याक्सिन बबल भनेको के हो, होइन? अहिले न्यू टर्म छ भ्याक्सिन बबल, corona virus pandemic सँगै आएको, होइन? ट्राभल बबल भन्छ, भ्याक्सिन बबल भन्छ, ट्राभल बबल। भ्याक्सिन बबल भनेको चाहिँ सुई लगाइसकेको, खोप लगाइसकेको मानिसहरू चाहिँ एक ठाउँमा भेला भएर इत्याकर्म गर्ने, एनिथिङ सार्वजनिक स्थलमा, विशेष गरी रेस्टुरेन्टमा, पार्कमा, बारमा, काराओकेमा, whatever, wherever you prefer, you can go together with your colleague, friends, family members, but after getting a vaccination, first dose, if not second dose of the vaccination. So त्यसलाई चाहिँ तपाईँ बब्बल भनेको एउटा फोका भनौँ न, त्यो बब्बलभित्र भ्याक्सिन लाउने बित्तिकै तपाईँ प्रोटेक्टेड हुनुभयो। अल्दो यो अहिलेको एनी कोरोना भाइरस भ्याक्सिनहरू चाहिँ इमर्जेन्सी युजको लागि मात्रै हो, आपतकालीन अवस्थामा प्रयोग गरिएको, किनभने कोरोना भाइरसलाई चाहिँ नि इमिडिएटली डिल कसरी गर्न सकिन्छ र यसलाई चाहिँ अन्डर कन्ट्रोलमा ल्याउन कसरी सकिन्छ भन्दाखेरि 20 वर्ष लाग्ने, 10 वर्ष लाग्ने भ्याक्सिनलाई चाहिँ एक वर्षभित्र बनाएर एटलिस्ट टेम्पोररी रूपमा भए पनि न्युट्रलाइज गर्न सकियो भाइरसलाई फ्रम मल्टिप्लाइङ, होइन? त्यसको लागि चाहिँ यो जति पनि अहिले संसारमा चलिरहेको भ्याक्सिनहरू छ त्यो चाहिँ इमर्जेन्सी युजको लागि हो। यसले चाहिँ टोटल्ली उन्मूलन कोरोना भाइरसलाई गर्दैन र गर्छ भन्ने कुरो दलिल पनि वैज्ञानिकहरूले दिएका छैनन्। बट बेटर देन नथिङ, नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै भ्याक्सिनेसन लगाइसकेपछि, भ्याक्सिन लगाइसकेपछि of course it will interact with your immune system, immunity, and build a antibody within your immune system or body, होइन? यसले चाहिँ तपाईँको रोग प्रतिरोधात्मक क्षमता बिल्डअप गर्दछ तपाईँको शरीरभित्र इन्जेक्ट भइसके पश्चात, होइन? जस्तै अब तर अब जस्तै भ्याक्सिन बबलको कुरो मैले गर्दै, दुईजना भ्याक्सिन लगाइसकेको मानिसहरू एकै ठाउँ बसेर अथवा चारजना मानिसहरू, छजना मानिसहरू एकै ठाउँमा बसेर त्यो बब्बल भन्नुको त उनीहरू चाहिँ सिल्ड भयो क्या, त्यो बब्बलभित्र, त्यो फोकाभित्र बसे। त्यस कारण भ्याक्सिन बब्बलको टर्ममा चाहिँ त्यो हो। अब भ्याक्सिन बब्बललाई चाहिँ हङकङमा चाहिँ कसरी प्रयोग गरिँदैछ भन्ने प्रसङ्गमा अलिकति कुरा चलाउँ। जस्तै मैले यहाँ चाहिँ कोट गर्नु खोजेको के भने एउटा न्युज पेपरबाट, local news paper, secretary for the food and health, होइन, खाद्य तथा स्वास्थ्य मन्त्री सोफिया चेन, सेक्रेटरी भन्छ हङकङमा चाहिँ मन्त्रीलाई चाहिँ सेक्रेटरी भन्छ, फेरि यो सचिव भनेर नभन्छ। नेपालमा चाहिँ जस्तै मन्त्रीलाई मन्त्री भन्छ, होइन, सचिवलाई सचिव भन्छ। सचिव भनेको सिभिल सर्भेन्ट हो, निजामती कर्मचारी हो। तर हङकङको टर्ममा चाहिँ सेक्रेटरी भने निजामती कर्मचारी होइन, ऊ politically appointed, appointee or appointed person हो, होइन? पोलिटिकल पार्टीबाट पोलिटिकल्ली एपोइन्टेड, राजनीतिक रूपमा नियुक्त भएको व्यक्ति अथवा चुनाव जितेर आएको व्यक्ति अथवा चाहिँ तपाईँको विभिन्न क्षेत्रबाट के अरे प्रतिनिधित्व गर्ने व्यक्ति, सेक्रेटरी भनेर चाहिँ मन्त्रीलाई भन्छ। त्यसमा हङकङको चाहिँ खाद्य तथा स्वास्थ्य मन्त्री चाहिँ सोफिया च्यान हो। सिउ ची, सोफिया च्यान सिउ ची। सिउ ची भनेको चाहिँ जस्तै चाइनिजहरूको पनि first name, second name, middle name and surname हुन्छ नि त। सरनेम फ्यामिली होइन, जस्तै वङ, जस्तै फर इक्जाम्पल सोफिया उसको फर्स्ट नेम भयो, गिभन नेम भनौँ न होइन, उसलाई दिएको नेम। च्यान उसको थर्ड भयो होइन। सिउची भनेको चाहिँ उसको मिडल नेम अथवा थर्ड नेम अथवा मिडल नेम, मोस्टली चाहिँ मिडल नेम हो खास सिउची भनेको। जस्तै क्रान्ति कुमार लिम्बू, म चाहिँ कुमार मेरो मिडल नेम भयो नि त, सिउची भनेपछि त्यस्तो क्या। जस्तै every Chinese used to have that kind of middle name or side name. So three names are there होइन। सोफी च्यानले चाहिँ के भने today announce that several social distancing measures will be relaxed this Thursday in accordance with the vaccine bubble arrangement, including the reopening of the bars and nightclubs. Bar र नाइट क्लब्स त टोटल्ली कम्प्लिटली सटडाउन भएको त 3-4 महिना भइसक्यो नि त होइन। र रेस्टुरेन्टमा पनि 6 बजीसम्म मात्रै खानु पाइन्थ्यो, त्यहाँदेखि बन्द थियो। अब अहिले चाहिँ 10 बजीसम्म चाहिँ रिल्याक्स गरिएको छ होइन। अब यो बिहिबारदेखि चाहिँ बार र नाइट क्लबहरू पनि ओपन हुने भएको छ र तपाईँको रेस्टुरेन्टहरूको कन्डिसनहरू पनि मोर, जस्तै अहिले 4 जना मात्रै बसेर खान पाइन्छ होइन। अब त्यो भ्याक्सिन बबलको चाहिँ नि कन्डिसनमा चाहिँ के हो त त्यो हेरौँ न त यहाँ होइन। Let's see, all staffers of eateries must receive their first COVID jab in order to enjoy the eased COVID rules, with all customers required to use the Leave Home Safe app. All staffers of eateries means eateries भनेको where you can go to eat, wherever, either fast food, restaurant, hotel, अथवा यसलाई चाहिँ नि क्याटरिङ भनौँ न। तपाईँले जहाँ गएर खानुहुन्छ नि त, खाने गएको जुन ठाउँमा खाने स्थल छ त्यो खाने ठाउँमा चाहिँ तपाईँको COVID vaccine jab, jab means vaccine भनेको डोज, कोभिड ज्याब भनेको कोभिड भनेको कोभिड-19 भइहाल्यो होइन। कोभिड-19 फर्स्ट ज्याब होइन, पहिलो डोज, पहिलो मात्रा अथवा पहिलो चाहिँ नि तपाईँको चाहिँ नि खुराक तपाईँले कोरोना भाइरस भ्याक्सिनको चाहिँ लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ विशेष छुट दिनेछ। केमा दिनेछ होइन, विशेष छुट दिनेछ होइन, त्यो एउटा कुरो भयो। अब लिभ होम सेफ एप पनि कम्पलसरी हो। लिभ होम सेफ भन्ने एप्स अहिले wherever you go in Hong Kong, if you are in Hong Kong you can witness it होइन। तपाईँले चाहिँ नि क्युआर कोड तपाईँको मोबाइलमा चाहिँ नि लिभ होम सेफ भन्ने एप एप्पल स्टोर अथवा यता मोबाइलको के अरे स्टोरबाट, गुगल स्टोरबाट डाउनलोड गर्नुपर्छ। लिभ होम सेफ भन्ने टाइप गर्नुहोस्, आउँछ लिभ होम सेफ। त्यो चाहिँ तपाईँको स्क्यान गर्नुपर्छ लिभ होम सेफ। त्यहाँ चाहिँ relative restaurant wherever you are going or whatever होइन, त्यहाँ गएर चाहिँ टट्ट गरेर चाहिँ तपाईँको क्युआर कोड, तपाईँको एभ्रिथिङ इन हुन्छ त्यहाँ होइन। त्यो चाहिँ compulsory, without that no entrance would not be permitted होइन। Eateries will be allowed to operate until midnight होइन, until midnight instead of having to close at 10 p.m. with a maximum of 6 people allowed per table. Okay, जस्तै any restaurant, for example fast food restaurant अहिले 10 बजीसम्म खोल्न पाइन्छ। अहिलेको महामारी मापदण्डले तय गरेको नियमअनुसार 10 बजीसम्म अपरेट गर्न पाइन्छ, खोल्न पाइन्छ। बट भ्याक्सिन बबल एप्लाई भइसकेपछि चाहिँ त्यो चाहिँ रातको 12 बजीसम्म अथवा मध्यरातसम्म खोल्न पाइने स्थिति हुँदछ। र अहिले 4 जनासम्म बसेर खान पाइन्छ एउटा टेबलमा, एउटा रेस्टुरेन्टमा जानु हो भने But after application of the vaccine bubble, that means first dose, कुनै पनि रेस्टुरेन्टको स्टाफहरूले चाहिँ फर्स्ट डोज भ्याक्सिन लिइसकेका छन् भने त्यो रेस्टुरेन्ट चाहिँ इन्टाइटल हुन्छ मिड नाइटसम्म ओपन हुनुको लागि, तर त्यहाँ बसेर खान पाइन्छ र एउटा टेबलमा 6 जनासँग बस्न पाइन्छ। यही 29 तारिक बिहिबारबाट यो कन्डिसनल भ्याक्सिन रिल्याक्सेसन चाहिँ गना बी इम्प्लिमेन्टेड, होइन। फर्दरमोर यहाँ हेरौँ न है, let's see, if all staffers were fully vaccinated with customers relieve their first jab, receive their first, okay, if all staffers were fully vaccinated with customers receive their first jab, the restriction will be further eased, allowing eateries to operate until 2 a.m. with the maximum of 8 people allowed per table. Okay, कुरो बुझ्नुपर्ने यहाँ के छ भने रेस्टुरेन्टको स्टाफले मात्रै लागेका छन् भन्दा कि 12 बजीसम्म मात्रै खोल्नु पायो, 6 जनासम्म मात्रै एउटा टेबलमा बस्न पायो। अनि अर्को कन्डिसन चाहिँ के भने रेस्टुरेन्टको सबै स्टाफले फुल्ली भ्याक्सिनेटेड, होइन, फुल्ली भ्याक्सिन सबैले भ्याक्सिन लगाइसकेका छन्, होइन, with customers receive the, okay. Second condition चाहिँ रेस्टुरेन्टको सबै स्टाफहरूले fully vaccinated means first and second dose both must have been received. First र सेकेन्ड डोज भ्याक्सिन फुल्ली लिइसकेका छन् भने त्यो रेस्टुरेन्टका स्टाफहरूले, काम गर्ने कामदार मजदुर वारेभरहरूले र त्यहाँ जाने खानु जाने कस्टमरहरूले पनि एटलिस्ट कोभिड भ्याक्सिनको चाहिँ फर्स्ट डोज लिइसकेका छन् भने त्यो रेस्टुरेन्ट चाहिँ इन्टाइटलले एउटा चाहिँ योग्यता प्राप्त गर्दछ। त्यो योग्यता भनेको चाहिँ बिहान 2 बजीसम्म खोल्न पाउने, 12 बजीदेखि 1-2 बजीसम्म आमामामा अनि सकिगयो नि, होइन। अनि एउटा टेबलमा चाहिँ 8 जनासम्म म्याक्सिमम् बस्न पाइने अरे, होइन। अनि eateries can also run at 75% capacity. त्यो रेस्टुरेन्ट the 75% capacity त्यो रेस्टुरेन्ट जस्तै 100 पिपल तपाईँको चाहिँ रेस्टुरेन्टमा अट्छ भनेदेखि, होइन, अथवा फर इक्जाम्पल 100 टेबल्स त्यहाँ छ भनेदेखि तपाईँको रेस्टुरेन्ट चाहिँ 75वटा टेबल तपाईँले चलाउन पाउनुभयो। 75 100 पिपल तपाईँको रेस्टुरेन्टमा अट्छ भनेदेखि 75 पिपल त्यहाँ चाहिँ एलाउ हुने भयो, छिर्न पाउने भयो। भन्नुको अर्थ तपाईँको टोटल रेस्टुरेन्टको क्यापासिटीको 75% तपाईँले अपरेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ 50% मात्रै अपरेट गर्नु पाइन्छ, त्योभन्दा बढी तपाईँले बिजनेस गर्नु पाउनुहुन्न। Either you have a how his huge place you own, but you can run only under the capacity of 50% at the moment. But later on, after 29 of April, it's going to be commenced. That means you can run your restaurant 75% capacity भनेर भनेको छ। तर with a condition, that condition gonna be all staff should have both doses of vaccine and the customer should also take at least one dose of vaccine should be taken, होइन। कस्टमरले एक डोज भ्याक्सिन लिएको भए भयो, होइन, तर स्टाफहरूले चाहिँ सबैले सेकेन्ड डोज भ्याक्सिन पनि लिइसकेको हुनु पऱ्यो। त्यो कन्डिसनमा चाहिँ रातको 2 बजीसम्म मस्ती गर्न पाइन्छ भन्ने कुरो चाहिँ यो नयाँ कन्डिसन चाहिँ आज इन्ट्रोड्युस गराएकी छिन् खाद्य तथा स्वास्थ्य मन्त्रीले। Those under the age of 15 and over the age of 65 can be exempted from using the app and leave their info using a designated or designated form to keep record. All right. Okay, so far Now everyone's information should be scanned by means of QR code whenever you go to eat somewhere else. I mean the restaurant. होइन, तर नाबालक हुनुहुन्छ, 15 वर्ष मुनिको हुनुहुन्छ तपाईँ यदि र वयोवृद्ध हुनुहुन्छ, 65 ओभरको हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यो लिभ होम सेफ क्युआर कोडमा स्क्यान गर्नु पर्दैन, होइन। उनीहरूलाई छुट छ र उनीहरू चाहिँ के भनेदेखि त्यहाँ भएको एउटा फर्ममा तपाईँको उनीहरूको डिटेल राख्ने अनि that's it, होइन। Bars, pubs, night clubs, party rooms, karaoke establishments will also be allowed to go back in the business starting this Thursday, that means 29 of the April, operating until 2 a.m. होइन। Staffers and the patrons will be required to receive their first COVID jab and must use Leave Home Safe apps. Okay, all right. करिब 3-4 महिना भयो होला सटडाउन भएको। बारहरू, पबहरू, नाइट क्लब्सहरू, पार्टी रुम्स, काराओके होइन, इस्टाब्लिसमेन्ट, काराओके इस्टाब्लिसमेन्ट, एनिथिङ होइन। त्यो चाहिँ जस्तै अब त्यो चाहिँ अब 29 तारिकदेखि खोल्न पाइने भयो, चालु हुने भयो बिहान 2 बजीसम्म, होइन। तर एउटा कन्डिसनमा, के कन्डिसन? त्यहाँ काम गर्ने सबै स्टाफहरू र त्यहाँ छिर्ने हुएभर को छिर्छ त्यहाँ कस्टमर, होइन, उनीहरूले चाहिँ first dose of COVID vaccine लिनु पर्यो। अनि लिभ होम सेफ एप्स त कम्पलसरी भइहाल्यो, अनिवार्य भइहाल्यो। ल है, अब चाहिँ जाने बेला भयो है, भ्याक्सिन लगायो अरे। अर्को छ अब 2 customers will be allowed per table at bars. Okay, बारमा तपाईँको चाहिँ 2 कस्टमर, दुईजना मात्रै एउटा टेबलमा अनुमति दिइनेछ बस्नको निमित्त, होइन। Bars, pubs, night club, night क्लबमा होस्, बारमा होस्, पबमा 2 customers will be allowed to per table, दुईजना कस्टमर मात्रै बस्न दिइनेछ। 4 people will be allowed in each room at the karaoke establishment and party rooms. Okay, काराओकेमा जानुभएको छ भने काराओकेमा चाहिँ तपाईँको कति हुन्छ भने 4 पिपल, चारजना, एउटा रुममा चारजना मात्रै बस्न पाइने, होइन, भनेको छ। अब next, mahjong parlours can also go back in business है and operate until midnight, given all the staffers and patrons have received their first dose of the COVID vaccine. अब माजङ भनेको हङकङमा बस्ने साथीहरूलाई थाहा छँदैछ, चाइनिजहरूको एकदम पपुलर खेल क्या, हामीले क्यारम बोर्ड भने जस्तो क्या, क्यारम बोर्ड भन्छ नि होइन, क्यारम बोर्ड भने जस्तै अब चाहिँ माजङ चाहिँ त्यो ग्रुपमा बसेर खेल्नुपर्छ क्या, त्यो चाहिँ एकदम त्यो ट्रेडिसनल चाइनिजहरूको ट्रेडिसनल हो क्या यो चाहिँ। अब माजङ नखेल्ने चाइनिज चाइनिजै होइन नि त, होइन, पुरा घरमा प्राइभेट माजङ पनि उनीहरूले टेबल जस्तो ल्याएर खेलिरहेको हुन्छ क्या हाम्रो त्यो चाहिँ होइन, त्यस्तो होइन। त्यो माजङहरू पनि चाहिँ ब्याक टु बिजनेस हुन सक्दछ, रातको 12 बजीसम्म अपरेट खेल्नु सक्दछन्। तर माजङ पार्लरको चाहिँ सबै स्टाफहरूले र त्यहाँ सहभागी हुने, इन्जोय गर्ने मानिसहरूले चाहिँ कोभिड भ्याक्सिनको फर्स्ट डोज चाहिँ लिएको हुनु पर्यो है। कुरा सिधा छ, जनता जान्न चाहन्छ है। फर्स्ट डोज के भ्याक्सिन तपाईँले लिनुभएको छ भने you are free to go there and enjoy. Okay, next, local tours will resume allowing a maximum of 30 headcounts per tour. Ha, nice. Local tour 30 जनाको दरले एउटा ग्रुपमा अधिकतम घुम्न पाइने हो।
पर्यटन व्यवसाय पनि अब रिस्युम हुने भयो अथवा पुनर्सञ्चालन हुने भयो। Tour guides must receive their first dose of the vaccine, while participants will have to be tested negative for the coronavirus within 3 days before the start of their tour. All right. अब पर्यटन व्यवसायीहरूको निमित्त एउटा ग्याङमा ग्रुपमा 30 जनासम्म भाग लिन सक्नुभयो, तर टुर गाइडले चाहिँ कम्तीमा फर्स्ट डोज चाहिँ लगाएको हुनु पऱ्यो टुर गाइडले। अब टुर गाइडसँग हिँड्ने पार्टिसिपेन्ट्सहरूले, सहभागीहरूले पऱ्यो परेन? नो, not necessary, पर्दैन। तर तपाईँको चाहिँ नेगेटिभ चाहिँ टेस्ट भएको हुनु पऱ्यो क्या before they start the tour 3 days। तपाईँले टुर स्टार्ट गर्नुभन्दा अगाडि 3 दिन अगाडि तपाईँ नेगेटिभ भएको हुनु पऱ्यो क्या, होइन? भाइरस तपाईँको शरीरमा गर्भाधान हुनुको लागि त 7 days, 10 days, even 11 days, होइन, 16 days, 21 days, होइन, आफ्टर 21 days too। जस्तै अब त्यो इन्डियन इन्जिनियर थियो नि, दुबईबाट आएको अस्ति, ए मेरै घर छेउको पार्क्स स्ट्रिटमा बस्ने, पार्क्स बिल्डिङमा बस्ने, उसले न्यू भेरिएन्ट लिएर आयो नि त, N501Y, होइन? ऊ चाहिँ सोम चाहिँ अब पुरै अब होटलमा क्वारेन्टाइन सिधेर चट्ट आएर बसेको गर्लफ्रेन्डसँग है, पार्क्स बिल्डिङमा। अनि त्यस पछाडि पो ऊ फेरि दुबई फर्किने बेलामा क्या टेस्ट गर्दाखेरि त चाहिँ पोजिटिभ देखिरहेको। My goodness, होइन? त्यस्तो हुन्छ नि त। त्यसकारण नेगेटिभ 3 डेज नेगेटिभ छ भने एटलिस्ट कोरोना भाइरस तपाईँको शरीरमा देखिनुलाई 10 दिन 12 दिन लाग्छ। त्यस पछाडि मात्रै तपाईँको सासबाट चाहिँ कोरोना भाइरस डर्र जान थाल्छ नि त। अब भित्र कोरोना भाइरस गर्भाधान भएर चाहिँ ओथ्रामा बसिरहेको बेला त त्यो देखिँदैन नि त, होइन? अनि त्यसले चल्ला डिम्बा के के काटेर टक्क बाहिर हुर्र उडेपछि टक्क चाहिँ तपाईँलाई चाहिँ तपाईँभित्र पनि इन्जेस्ट हुने हो नि त, होइन? Okay, alright, let's go further. As for wedding banquets, okay, अब चाहिँ विवाह गर्न पनि पाइयो है, विवाह गर्न पनि पाइन्छ अब है। त्यतिकै विवाह जन्ती जानु नपाएर होइन। अस्ति चाहिँ राजकुमार फिलिप मर्दा पनि कतिजना अरे 100 जना पनि चाहिँ अब मलामी जानु पाएन। अब हामीले कमाउने भनेको मलामी हो नि त, मलामी पनि जानु नपाइने भयो, कस्तो खालको तट के दिन आयो, new normal, oh what the heck, होइन? बट अहिले चाहिँ अब सर्भाइभ हुनु नै, बाँच्नु, जिउँदो रहनु नै मुख्य कुरो रह्यो क्या। भारतमा त अहिले चाहिँ पर डे 3 लाख इन्फेक्सन हुँदैछ। Every 4 minutes one people die, one people is dying in India. 4 मिनटमा एकजना व्यक्तिको मृत्यु भइरहेछ इन्डियामा अहिले, होइन? So we are totally under mercy of corona virus, होइन? विवाहमा भोज भतेर हुने सम्बन्धमा चाहिँ those who held indoors could be attended by up to 50 people and 100 people for the outdoor areas. Okay, fine. नवदुल्हा नवदुल्हा नवदुलही कोही हुनुहुन्छ पार्टी गर्नु नपाएर विवाह पनि खल्लो भइरहेछ, दुई चारजना टिकाटालो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ नि अब टाक्सिएको स्थिति छ भने नो निड टु वरी, होइन? 100 जनासम्म, 50 जनासम्म इन्डोर र 100 पिपलसम्म आउटडोर विवाह भोज सम्पन्न गर्न पाउनुहुन्छ। But in what condition? All staffers and participants age 16 above must have received at least one COVID jab भनेछ है। अब माने या नमाने, मानो या नमानो, होइन, बिन बुलाए मेहमान कोरोना भाइरसले चाहिँ छोड्नेवाला छैन। बट कोभिड भ्याक्सिनको वान डोज तपाईँले लिनुभएको छ भने तपाईँ विवाहमा जान सक्नुहुन्छ।
र त्यो ब्याङ्केट सञ्चालन गर्ने रेस्टुरेन्ट अथवा वारेभर होइन, त्यो अर्गनाइजरको अल स्टाफ, त्यहाँ काम गर्ने स्टाफहरूले चाहिँ सबैले चाहिँ नि 16 वर्ष उँभोको हुनु पऱ्यो एक, अनि वान कोभिड ज्याब, एउटा कोभिड भ्याक्सिनको सुई चाहिँ लिएको हुनु पऱ्यो, otherwise no way. Good anyway होइन। Restrictions on religious gatherings were also eased. Okay, if you are church goer, if you are temple goer, if you are a mosque goer, होइन, you have also some package of privileges. Let's see what is that. Restriction on religious gathering were also eased, allowing such gatherings held indoor to run at the premises 50% capacity. Okay, according to your, under the proportion of your size of or your hall, तपाईँको हल कत्रो छ, तपाईँको मन्दिरको हल कत्रो छ, चर्चको हल कत्रो छ, गिर्जाघर अथवा मस्जिदको हल कत्रो छ, त्यो हलको क्यापासिटीको 50% मानिस चाहिँ लाई जान चाहिँ छुट दिने भयो। फर इक्जाम्पल, तपाईँको 100 जना अट्ने हल छ भने 50 जनासम्म ग्यादरिङ भएर तपाईँहरूले धार्मिक गतिविधि सञ्चालन गर्न पाउनुहुन्छ। While those held outdoor at the 100% capacity, all the participants age 16 above must have received at least one COVID jab. All right. Indoor हो भने 50% क्यापासिटी होइन, अब बाहिर हो भने अब ओपन तपाईँको चाहिँ सेरेमनी हो, रिलिजियस सेरेमनी, रिचुअल्स हो, फ्युनरल्स त नभनौँ, रिचुअल्स भनौँ, अरू कुनै पनि किसिमको हुन्छ नि चाहिँ ओपनमा पनि हुन्छ नि त होइन, त्यस्तो हो भने चाहिँ तपाईँले 100% क्यापासिटीमा रन गर्न सक्नुहुन्छ आफ्नो रिलिजियस एक्टिभिटिज। बाट 16 वर्षभन्दा माथिको मानिसहरू हुनु पऱ्यो र one dose corona virus vaccine चाहिँ लिएको हुनु पऱ्यो। त्यो छ condition. The health chief stressed. Who is health chief? Means secretary, means minister, means Sophia Chan. Okay, stress those who were deemed not fit to receive the COVID vaccine by doctors can sign a declaration form and submit relevant medical notes to be exempted from the vaccine requirement. All right, okay. COVID vaccine तपाईँको मेडिकल कन्डिसनले गर्दाखेरि डक्टरले नलाउनु भनेको छ अहिले, तिमीलाई अहिले कोभिडको भ्याक्सिन लाउनु उपयुक्त हुन्न तिम्रो स्वास्थ्यको कारणले गर्दाखेरि, एबनर्मल छ स्वास्थ्य, तिम्रो सुगरलाई ब्यालेन्समा ल्याऊ, रक्तचाप हाई ब्लड प्रेसर छ भने त्यसलाई चाहिँ ब्यालेन्समा ल्याऊ, त्यस पछाडिमा तिमीले लाऊ, या other kind of any kind of होइन मेडिकल कन्डिसन छ भने those who are होइन फिट, जो फिट छैन कोभिड भ्याक्सिनको लागि, के त्यसो भए कोभिड भ्याक्सिनको लागि फिट नहुने रोगी, दीर्घ रोगी, क्रोनिक इलनेस हुनेहरूले चाहिँ अहिलेको सुविधाबाट के वञ्चित हुने त? त्यसो भए घरभित्रै थन्किएर बस्ने वडाभित्र, त्यस्तो त हुँदैन नि त होइन, त्यो त चाहिँ मानव अधिकारको हनन भयो नि त होइन र। त्यसकारण त्यो मामलामा चाहिँ स्वास्थ्य मन्त्रीले के भनेछ भने एउटा डिक्लेरेसन फर्म चाहिँ आफ्नो अवस्था जनाउने डिक्लेरेसन फर्म, घोषणा फर्म होइन, र चाहिँ मलाई यस्तो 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 भएको छ भनेर त्यो चाहिँ लेखेर बुझाउने होइन। त्यस पछाडि चाहिँ तपाईँलाई छुट हुन्छ त्यहाँ जान, मेडिकल कन्डिसनको कारणले गर्दाखेरि तपाईँलाई छुट छ होइन। But however, she said making false declarations deliberately is illegal and will be criminalized. तर तपाईँले भ्याक्सिन लाउनु डरले थर्र छन् नि त मान्छेहरू अहिले चाहिँ। भ्याक्सिन लाउने बित्तिकै पुटलुक पुटलुक मान्छे लडिरहेछ, मरिरहेछ यार, नडराउनु पनि कसरी होइन? अब भ्याक्सिन लाउने डरले चाहिँ उसले फल्स स्टेटमेन्ट दियो, गलत चाहिँ तपाईँको बयान लेखिदियो, मलाई चाहिँ प्रेसर छ के छ भनेर भनिदियो। जस्ट इन केस त्यो फल्स हो भने चाहिँ त्यो चाहिँ गैर कानुनी हुन्छ, तपाईँलाई बात लाग्छ र तपाईँलाई अपराधी ठहराइनेछ जस्ट इन केस तपाईँलाई भेटिहाल्यो भने, होइन? त्यो छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यस्तो छ। अनि meanwhile Chan said authorities are currently developing a mobile app to allow catering operators to validate vaccination records of staffers and patrons. Okay, यो चाहिँ अब फुल प्र्याक्टिसमा आएको छैन नि त, 29देखि मात्रै हो नि त, अब बिहिबारदेखि, आउने बिहिबारदेखि। तर अब यसमा चाहिँ अब सरकारले काम गरिरहेको छ। केमा काम गरिरहेछ भने यस्तो किसिमको मोबाइल एप्स जसले गर्दाखेरि चाहिँ तपाईँको रेकर्ड हेर्नु, चट्ट तपाईँले स्क्यान गर्ने बित्तिकै त्यो मोबाइल थप्ने भने तपाईँ कतिखेर कहाँ भ्याक्सिन हानेको त्यो तपाईँको सर पल्टिने खालको चाहिँ त्यो एप्स डेभलप गर्दो रहेछ सबैको लागि है। त्यो भयो। The operators will be empowered to check the vaccination records of staffers and patrons by using the mobile apps, which the app will scan the QR code presented by them. Okay, अब तपाईँको यो फुल्ली यो रिल्याक्सेसन चाहिँ अहिलेको चाहिँ खुकुलोपन चाहिँ सुरु भइसकेपछि चाहिँ त्यो सञ्चालन गर्ने मानिसहरूलाई चाहिँ तपाईँको भ्याक्सिन रेकर्ड, स्टाफहरूको भ्याक्सिन रेकर्ड र त्यहाँ आउने मान्छेहरूको भ्याक्सिन रेकर्ड मोबाइल एप्सद्वारा चेक गर्ने फुल अधिकार दिइनेछ होइन। Operator will be able to tell the vaccination progress of individuals by the color of the result shown in their apps, distinguishing individuals who had received either one COVID jab or those who have been fully vaccinated. Okay, त्यो क्युआर कोड भएको चाहिँ तपाईँको एप्सबाट चाहिँ त्यो मान्छेले भ्याक्सिन कुन भ्याक्सिन फर्स्ट सेकेन्ड डोज लिएको छ कि छैन भनेर त्यो चाहिँ त्यहाँ कलरको आधारमा थाहा पाइने रहेछ। त्यो पनि अपरेटरलाई अधिकार दिइनेछ। साथीहरू, म हङकङबाट क्रान्ति सुब्बा, तपाईँहरूको प्यारो साथी, हङकङको ताजा खबरहरू अपडेट गराउने हेतुले म आइरहन्छु। आजलाई यति भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अवश्य मेरो च्यानललाई सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हङकङभित्र रहनु भएको छ भने विशेष गरी यो हङकङभित्र रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युजफुल हुँदछ र बाहिर रहनेहरूलाई पनि हङकङमा कस्तो किसिमको सिस्टम रिगार्डिङ सोसियल डिस्टेन्सिङ अथवा के अरे महामारी नियन्त्रण मापदण्डका कस्ता नियमहरू चाहिँ अभ्यासमा रहेछ हङकङमा भन्ने कुरोको सामान्य जानकारी हुँदछ। त्यसको लागि पनि मैले यो कार्यक्रम गरिरहेको छु। फेरि भेट्ने बाचासहित म बिदा हुन चाहन्छु। तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा।